गाह्रो भयो मलाई, सास फुल्यो। उसको चाहिँ यो आनन्दित भयो मन भइसकेको छ।
भित्र जाने हो? भित्र जाने
कहाँ जान्न भन्दाखेरि चाहिँ यहाँ सामानहरू देखिरहनु भएको छ।
स्कुल जाँदैछौँ हामी।
स्कुल जाँदैछौँ हामीले। अब हल्का खाजा खाने गर्छ हाम्रो प्लान। हामी चाहिँ अब चटपटे खाँदैछौँ होइन। धानै त बनाएको छ एकजना मान्छेले चाहिँ। Hello guys, welcome to my vlog. आजको भ्लग चाहिँ स्वीको बर्थडे स्पेसल। सो अहिले चाहिँ हामी मन्दिर आएको छौँ। It's morning अनि बिहानको टाइममा चाहिँ जी गर साना उसलाई मन्दिर लिएर आएको छौँ। हाम्रो यो वृन्दावासिनी मन्दिर चाहिँ नजिक पर्छ। सो यस आजको दिन चाहिँ
उहाँ आउनुहुन्छ नि खोला।
हाम्रो कम्प्लिटली स्वी स्पेसल हुनेवाला छ। अहिले चाहिँ हामी फर्स्टमा मन्दिर आयौँ।
ए भाइ त दौड्यो।
हाई, र चाहिँ मेरो मैया नन्द मैया। अनि यहाँ चाहिँ यस्तो छ यो मन्दिर चाहिँ होइन, माथि उक्लेर जानुपर्छ। अनि त्यसपछि मैले चाहिँ यो मन्दिर सेकेन्ड टाइम आएको हो। ईश्वरीलाई लिएर मन्दिर। Happy birthday.
Happy birthday to you, Isbu.
उसको चाहिँ यो फर्स्ट बर्थडे भएर चाहिँ हामीले अलिक स्पेसल मनाउनु चाहिँ नमनाउने, तर यही मन्दिर सन्दिर अनि एकछिनमा हामी एउटा स्पेसल केही कुरा गर्नेवाला छौँ, त्यसरी नै जान्छ आजको दिन चाहिँ। ए त्यो भर्याङ त लामो पो रहेछ, यो भर्याङ त कस्तो लामो रहेछ।
कति एमसी कति छैन
यो चाहिँ वृन्दावासिनी मन्दिर।
खोकिला
यहाँ चाहिँ म सेकेन्ड टाइम, किन भन्दाखेरि फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले
नानी त
मेरो हस्बेन्डलाई भेटेको थिएँ। अहिले सेकेन्ड टाइम यसपछि मैले आएको छैन। नानीको पासीमा आउने भने पासीमा चाहिँ म आइनँ,
ए अन्जु पानीमा आएन।
गाह्रो भयो। आएको थिएँ म तल। त्यो पासीमा पनि यही मन्दिर हामीलाई यहाँबाट नजिक पनि पर्छ। अनि यो मन्दिरको एकदम मान्यता छ। यतातिर ठुलो छ मन्दिर, ह्युज छ। सो त्यही भएर चाहिँ अनि यतातिर चाहिँ पिकनिक स्पट जस्तो पनि छ। दौडा अरे, किन दौडे, किन दौडा? दौडेर दौडेर गएर त्यहाँ गएर रेस्ट गरेछ। अहिले आउँदाखेरि चाहिँ ऊ गर्नुपर्छ है, कम्पिटिसन गर्नुपर्छ, को चाँडो झर्छ। यहाँबाट चिप्पिँदै जाने गरी यस्तो ठोक्यो भने नि चिप्लेटीले अलिकति सानो अवस्था। म माथि मन्दिरै पुगेर अब भिडियो कन्टिन्यू गर्छु। गाह्रो भयो मलाई, सास फुल्यो, थकित पर्सन। सो यो चाहिँ मन्दिर भयो, एकदम राम्रो शान्त ठाउँमा छ मन्दिर। शिव भगवान हो,
वृन्दावासिनी।
वृन्दावासिनी देवी, सरी शिव भगवान पनि भइहाल्छ नि हुन त। बन्द भइसक्यो रहेछ, बिहान चाहिँ खुल्छ। यसमा सबैभन्दा रमाइलो चाहिँ यहाँ जङ्गलहरू छ, कस्तो मजाको शान्त छ यो ठाउँ चाहिँ, आनन्दको ठाउँ। जे होस् यसो आएर ध्यान प्रभु माथि लाउनु छ भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट छ, किनकि तलबाट आउँदाखेरि माथि त्यति धेरै घाइया घुइयाँ केही छैन, बेस्ट। अब चाहिँ हामी पूजा गर्नको लागि रेडी। मन्दिर चाहिँ बन्द भएर रहेछ। तपाईँ हो पुजारी बाजे?
हो, तपाईँहरू आउनुहुन्छ भनेर।
किन बन्द गरे मन्दिर चाहिँ? बन्द गरे, हामी आउँछ भने बन्द गरे नि। अब पुजारी बाजे चाहिँ आउँदै भइसकिन्छ यताबाट। बन्द रहेछ यो चाहिँ 8, 8:30 बजीसम्म मात्र खुल्छ मन्दिर वृन्दावासिनी माता, जुन चाहिँ देखाउनु हुँदैन है क्यामेराहरूमा चाहिँ भगवान्हरूलाई भन्छन्। त्यही भएर चाहिँ यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै दामी छ। यो मन्दिरको इन्भाइरोमेन्ट चाहिँ त्यस नजिकै घरबाट। बाजे आइसक्यो, बाजे आनन्द आयो मन्दिर आएपछि। कस्तो लाग्यो म यहाँ?
एकदम आनन्द आयो।
यहाँभित्र जाने हो?
आनन्दित भयो मन।
हो, भित्र जाने
हामी चाहिँ त्यति धेरै बोल्छिन्न क्या,
कता? ल त उसले उता गर्नु पऱ्यो।
हजुर
कस्तो आनन्द आयो साँच्ची नै भने।
कति पछि आएको मन्दिर त मनै आनन्द भयो।
बुवा टिकी लगाइदिन्छ नि।
कस्तो लाग्यो मामा मन्दिर आएर?
बुवाले टिका लगाइदिनु
एकदम रमाइलो भयो।
गुरुबाले टिका लगाइदिनुहुन्छ बर्थडे गर्ललाई आज। कस्तो राम्रो टिका। अब चाहिँ हाम्रो पूजा सकिसकेको छ, यहाँको पूजा सकिसकेको छ। अब हामी घरतिर लाग्छौँ होइन। अनि त्यसपछि यही हो, अब घरमा गएर नानीलाई एकछिन सुताएर हाम्रो चाहिँ अर्को एउटा स्पेसल प्लान छ। यहाँको पूजा चाहिँ अब सकिसकेको छ होइन। टिका हेर्नुहोस् कस्तो राम्रो टिका होइन। अब एकदम आनन्द भयो मन, भगवान्को समीपमा आएर त आनन्द भइहाल्छ मन। अनि भगवान्ले हामीलाई स्पी दिनुभएको छ, त्यसको लागि थ्याङ्कफुल त हुनै पऱ्यो। अनि अब हामी घर जान्छौँ, नानीलाई एकछिन सुताउँछौँ, खानासाना खान्छौँ, अनि त्यसपछि फेरि हामी ब्याक टु भइहाल्छौँ। अनि त्यसपछि नानीको लागि स्पेसल सोचेको छौँ हामीले होइन। जाउँ न जाउँ, लागौँ फोटो खिच्ने, ल ल फोटो खिचौँ। स्पेसल केही सोचेको छौँ, त्यो पनि आइहाल्छ। यस अब अहिले चाहिँ अब हामी घरतिर लाग्छौँ फेरि, अनि will continue this vlog. हामी चाहिँ अल सेट भइसकेको छ। कहाँ जान्न भन्दाखेरि चाहिँ यहाँ सामानहरू देखिरहनु भएको छ, I think देखिरहनु भएको छ छैन। आज चाहिँ हामी नानीको बर्थडेमा चाहिँ अर्फनेज छ होइन, त्यो चाहिँ अब डिसेबल मान्छेहरूलाई, डिसेबल बच्चाहरूलाई राख्ने ठाउँ चाहिँ हो। सो त्यसमा चाहिँ हामीले हल्का सामानहरू चाहिँ उसको बर्थडे स्पेसल मिलाएर चाहिँ हामीले खाजाको लागि चाहिँ उहाँहरूलाई स्न्याक टाइपको चाहिँ दिनलाई गर्दैछौँ। त्यही भएर हामी अल सेट छौँ। म पनि रेडी, तर लुगा चाहिँ चेन्ज गर्न पाइनँ। सो यस, किनकि ब्याक टु ब्याक कामहरू भयो। अब चाहिँ यो सामानहरू चाहिँ यहाँ छ होइन। अब हामी गाडीमा हालेर, अनि यो चाहिँ मेरो क्यामेरा फोहोर रहेछ फेरि। अब चाहिँ हामी लाग्छौँ। अब त्यहाँ पुगेर पछि अपडेट दिन्छु होइन। सो त्यहाँ चाहिँ 20-25 जना चाहिँ डिसेबल बच्चाहरू चाहिँ राखिएको छ होइन। यो चाहिँ हाम्रो घरबाट नजिकै छ, यो चित्रपुर साइडमा छ। सो मेरो साथीको माइजू पनि त्यहाँ टिचिङ गर्छिन्छ। सो त्यही भएर पनि हामीलाई सजिलो भयो। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। नानीको बर्थडेमा के स्पेसल गर्न मन थियो एन्ड फाइनली स्पेसल हुने भयो होइन। त्यही उसलाई राम्रो पनि लाग्छ नि त, राम्रो नै हुन्छ भनेर। अब त्यही हो, त्यहाँ गएपछि हामी घरि खानेकुराहरू दिनेमा चाहिँ छौँ होइन। अनि हामी चाहिँ अब मनी नै डोनेट गर्ने भन्ने थियो, तर त्यही पनि अब उसको बर्थडे स्पेसल मनी नै डोनेट गर्ने भन्ने थियो, तर उसको बर्थडे स्पेसल केही स्पेसल होस्, मेमोरिज होस् भनेर चाहिँ हामीले उहाँहरूले चाहिँ हामीलाई खाजा खुवाउनुहोस् न त भनेर सजेस्ट पनि गर्नुभयो। त्यही भएर नि हामीले खाजा लग्यौँ होइन। अनि हामीले चाहिँ खानेकुराहरू धेरै लगेको छौँ, जस्तो कि तपाईँको ब्रेड, एग्सहरू देख्न सक्नुहुन्छ। खाजामा चाहिँ हामीले के के लगेको छौँ भने त्यो चाहिँ केक छ, जुस छ, ब्रेड एग्सहरू छ, अनि त्यसपछि यहाँनिर ज्यामहरू छ, त्यो एग्सहरू छ, फ्रुट्सहरू छ हल्का हल्का। सो यही कुराहरू चाहिँ हामीले लग्दैछौँ। If in case केही निड भयो भने बाटोमा हामी लिन्छौँ है। त्यो मलाई पनि मेरो बर्थडेहरूमा यस्तो वृद्धाश्रमहरूमा अनि त्यसपछि यस्तो डिसेबल मान्छेहरूलाई चाहिँ यस्तो बाँड्न, दिन, दान गर्न चाहिँ एकदमै गर्छु पनि म मेरो बर्थडेहरूमा। र स्त्रीको बर्थडे चाहिँ अब स्पेसल उसलाई सिकाउनु पऱ्यो नि त, त्यही भएर पनि हामीले नयाँ नयाँ कुरा गर्दैछौँ उसको लागि चाहिँ। त्यही हो। अब चाहिँ हामी सामानहरू लागेर राखेर अनि ब्याक टु त्यही पुगेर अपडेट दिनु पर्ला के हुन्छ भन्ने कुरा। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। लाइक भगवान्ले यति स्टेबल बनाउनु भएको छ हामीलाई होइन। हामीले पनि भगवान्ले सृष्टि गर्नुभएको कोही कोही मान्छेहरूमा चाहिँ डिफल्टहरू निक्लिन्छ, त्यो कुराहरूलाई हामीले बुझेर चाहिँ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, हामीले सक्दो सहयोग गर्नुपर्छ। सो या त्यही भएर चाहिँ अब हामी खुवाउँदैछौँ। खुसी लागिरहेछ मलाई त साँच्चीकै भन्नुपर्दाखेरि। कता
के रे घामको आकृति?
हस्पिटल
हस्पिटल भन्न स्कुल जाँदैछौँ हामी इबीको ह्याप्पी बर्थडे मनाउन, यो बर्थडे गर्लको ह्याप्पी बर्थडे मनाउन।
हस्पिटल स्कुल जाँदैछौँ, एक्साइटेड। हामी चाहिँ विवेक बाबुले चाहिँ गाडी चलाउँदै भइसिन्छ।
ह्याप्पी बर्थडे गरेर
विवेक बाबु मेरो युट्युब च्यानल हाई भन्दैछ त।
ओइ ओइ विवेक गयो गयो। युट्युब च्यानल अलिक पछाडि नै हो, ब्याक गर अब।
ए हो र, यहाँ हो
त्यही हो जस्तो लाग्छ मलाई त। ऊ त्यहाँ छ क्या एउटा, यतै छ।
यति नजिकै हो त्यही हो।
ऊ यही हो, यही हो, ऊ यही हो जस्तो लाग्छ मलाई।
ए होला कि नाम हेरौँ त पहिला।
हेरेर
झन् युट्युब च्यानल लागेको त पुगिसक्यो।
ऊ त्यही हो क्या जस्तो लाग्छ। एकचोटि हेरौँ न, मलाई त्यही हो जस्तो लाग्छ। अँ
हामी चाहिँ आइपुगे जस्तो छौँ, तर हामीलाई चाहिँ यति नजिक हो र,
यति नजिक होला, इनार बनाउने ठाउँ छ अरे क्या।
ऊ यही चाहिँ हो जस्तो लाग्छ कि मलाई।
तर सिरोटारै भन्थ्यो होला कि।
सिरोटारो हो र चित्रपुर,
अँ चित्रपुर होइन, यो चित्रपुर पर्दैन नि, यो पर्छ।
यो चित्रपुर नै हो, ऊ त्यो खोलापारी चित्रपुर हो।
चित्रपुर हो खोलापारी।
ए यही हो जस्तो लाग्छ मलाई
यसो जाऊँ न, यही हो।
चित्रपुर डे केयर सेन्टर भनेर छ नाम।
यो पहिला ऊ छ क्या दाइसँग हो भन्छ।
ल हामी चाहिँ आइपुग्यौँ होइन, तर हामी
दाइहरूलाई बाला थाहा हुन्छ नि के भयो।
नानी सोध न, यहाँ बाला सोध न।
बाला छ तर बाला के
उहाँ चाहिँ छ जस्तो लाग्यो त्यो रातो छ नि।
हामी चाहिँ मस्ट आइपुग्यो जस्तो छ। अब हामी एकचोटि ओर्लेर हेरौँ।
हो तिम्रो हापी बर्थडे टु you भन्नु हो।
माइजू।
हो ए अँ खलमै छु भइहाल्यो नि।
खलमै छ।
खै फोन
अब हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ जस्तो लाग्दैछ, तर हामीलाई चाहिँ एक्ज्याक्ट लोकेसन थाहा भएन, किनकि हाम्रो घरबाट एकदमै नजिक रहेछ। हामीलाई त एकदम अनबिलिभेबल भयो, किन भन्दा यति नजिकै छौँ हामी भन्ने भयो होइन त।
अनबिलिभेबल भयो। के फोन लाग्छ नि त यार।
झरौँ त
इब्लु इब्लु
इब्लुलाई त इब्लुलाई
इब्लु फेरि मामा
एकछिन पछि अन्डा चलाइदिन्छु।
हेलो माइजू, यो बाटैमा हो, यो बाटैमा हो र यति नजिकै।
अन्डा म लिएर आउँछु, तपाईँ जानु।
कस्तो मजाको हावा चलेको यहाँ त
अँ त्यही त, कति छिटो आयो।
धेरै नजिक रहेछ। Did you expect यति नजिक छ भनेर? थाहा थियो उहाँलाई, थाहा थियो रे, तर मलाई त थाहा थिएन। मम्मीलाई थाहा थियो यति नजिक छ भनेर?
थाहा थिएन मलाई त, थाहा छैन झन् यति नजिक छ भने थाहा नै थिएन।
मम्मीलाई कहाँबाट थाहा हुन्छ, झन् मलाई थाहा हुँदैन। यति नजिकै रहेछ। जे होस् हामी चाहिँ आइपुगिसकेको छौँ। एकदमै नजिक रहेछ। ऊ त्यो चाहिँ हो होइन, सो एकदम नजिक रहेछ। हामी चाहिँ अब जाँदैछौँ। म्याउ म्याउ जाना म्याउ। सो हामी चाहिँ आइसकेको छौँ। यहाँ सानो रहेछ, 20 जनाको मात्रै छ। सो यस परियाहरू
रुपुले आएको दिदीलाई चिनिन कि के हो? नजिकै रहेछ है माइजू, नजिकै पो रहेछ, म त उतै होला भनेर।
कस्तो अनएक्सपेक्टेड है, कति नजिकै रहेछ, धेरै नजिक लाग्यो मलाई नै। हामी चाहिँ आइपुगिसकेको छौँ। सो यस अब इस्वीको बर्थडे हामीले अब हल्का खाजा खानिने प्लान गरेको भएर चाहिँ 1 बजेसम्म चाहिँ बच्चाहरूलाई खाजा खानिसक्नुपर्छ भनेर हामी 12:30 बजी आइपुगिसकेको छौँ। कस्तो राम्रो छ यहाँ चाहिँ।
कहाँ गयो रुपु? बाहिर जम्प गर्दै थियो। खै आएको दिदी, आएको दिदीलाई खै नमस्ते।
नानी भाइ बाहिर हो।
माइजू फ्रुटी चाहिँ यसमा छ, माइजू फ्रुटी यसमा छ। अब चाहिँ हामी उहाँहरूलाई खाजा खानिदिनतिर लाग्छौँ।
बोक्न मन लागिरहेको छ क्या।
यहाँ चाहिँ 20 जना जति हुनुहुन्छ। सो यहाँ सबजनालाई अब खाजा खानिदिन्छौँ हामी।
हजुर पनि जानुपर्छ। अलिकति खानिदिनु पर्छ। हजुर पनि जानुपर्छ।
मिठो छ, मिठो छ। ए एकदम इन्जोय गर्दै खाँदै हुनुहुन्छ, खुसी लाग्यो। अब हामी चाहिँ उताबाट फर्केर आएर घरमा हल्का डिनर छ हाम्रो प्लान। हामी चाहिँ चटपटे लभर चटपटे बनाउँदै भइसिन्छ। म चाहिँ यो विङ्स म्यारिनेट गर्नतिर लागेको छु, चना सना पाक्दैछ होइन। अब चाहिँ हाम्रोमा बन्दैछ खाना। अहिलेदेखि नै किन भन्नुहुन्छ भने हाम्रोमा मान्छे पाहुना आउँदै भइसिन्छ। नानीको बर्थडे चाहिँ होइन सेलिब्रेट चाहिँ गर्नलाई होइन, हामीले हल्का डिनर राखेको छौँ। त्यही भएर चाहिँ हामी के बनाउँदैछौँ खाना। खानामा बन्दैछ हाम्रो मासु, चना अनि परवल। किन हात पऱ्यो अनि
आँखा यत्रो छ डल्लै आँखा तर्यो भने
अनि यहाँ बन्दैछ कि चटपटे बन्दैछ, अनि आलुको अचार, सानो गेट टुगेदर हाम्रो दाई भाउजूहरूको चाहिँ अमेरिकाको भिजा लागेको छ। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कङ्ग्रेचुलेसन दाई भाउजू। अनि त्यही हो, ऊ चाहिँ यहीँ
यता हेर आमाले, यता हेर न त, एकचोटि यता हेर।
कसको फोन आयो फेरि। हामी चाहिँ अब चटपटे खाँदैछौँ होइन। हाम्रो खाजा पनि चटपटे, मैयाले चटपटे बनाएछ एक घन्टा लाएर। अनि चटपटे खाएर निस्कि पनि सक्यो मान्छे। कति चाँडै हो
कति बेला लाग्छ हौ त्यो चटपटे खान?
हाम्रो यहाँ मेस छ, मेस देखेर जज नगर्नु होला। हामी खाजा बनाउँदैछौँ अनि यहाँ खाजा खाएर आएको मान्छे पनि खाँदैछन् खाजा। फेरि म टेस्ट गर्छु ल।
खान अलिकति धेरै हुन्छ म खा। अलि खान म त्यही मिठो छ।
मिठो छ
मिठो छ।
भाइ खै त
गाडीमा आउँछ त्यो
हात धोएर नानीको हात पुस्दैन आएको
कति चाँडै ऊ भएछ है।
हात धोएर
हाम्रो हात पिरो छ भनेर
मैले चटपटे बनाएर हात पिरो छ क्या।
खोर्सानीको अचार
मैले भर्खर मासु म्यारिनेट गरेँ, हात पिरो छ।
एकचोटि डाइपर चेन्ज गर्दैछु, डाइपर चेन्ज गर्दैछु पापा मेरो।
गर्दैछु कि भने
कति गर्ने हौ मम्मी, अघिदेखि गरे हो।
मुला धेरै हुन्छ कि यहाँ ठिक हुन्छ, यति चाहिहाल्छ त्यो आलु छ।
ल
कस्तो हुन्छ
आलु धेरै खाँदैन नि होइन।
हाम्रो घरमा चाहिँ खाँदैन, के भयो भने
मम्मीलाई पठाइदिनु न खोर्सानी खोर्सानी, मलाई त आज थोप्पो पिरो भएन यो चटपटे।
केही पिरो छैन है।
मुला धेरै भयो चटपटी
अमिलो त छ,
चटपटे टक्क छैन।
अमिलो त छ।
बनाएको हो।
कस्तो मिठो छ।
पिरो छैन कि आज कमै हालेको।
हरियो खोर्सानी टोक्नु पर्यो,
हरियो खोर्सानी तितो छ यहाँ।
पिरो छ।
तपाईँलाई परेन?
परेको थियो।
तितो छ।
यो खोर्सानी अलिक पिरो हुन्छ।
ऊ लामो रातो के अरे लामो कालो कालो डार्क ग्रिनवाला खोर्सानी पिरो क्या, यो पिरो हुन्न।
अलिकति मसिनो होला।
भोटेर यो पिरो छ भने कस्तो गरेको छ, आमै लुकाएर खायो भने त।
चटपटे पिरो छैन भने यो खोर्सानी हालेर खाइछु।
पिरो छैन।
यो
सिधिसक्यो मैले। हामीले खाऊ।
यो त जानमा पिरो
नानीले आलु खानु भने त्यो लास्टमा खाने एउटा मात्रै खाएको
पिरो भयो।
लगाउने चाना पाकेको
पाक्यो ल पाक्यो।
छैन छैन, कम गरेको छ म यहाँ, अझ दुई तिन चोटि लाउनुपर्छ।
पाक्यो होला।
मैले ग्यास सानोमा बनाएको छ।
पानी हाले खा, पानी हाले खा, पानी हाल्ने थोरै हुन्छ।
हामी चाहिँ चना पनि बन्दैछ, चना चटपटी पनि खाँदैछौँ। भर्खर एक थरी पाक्यो, अब दुई तिन थरी पकाउने बाँकी छ। के सुसु गरेर हाम्रो मम्मी त फेरि टिकटकको स्टार हो नि त, ए टिकटक युट्युबको। मम्मी भएको भिडियो चाहिँ टन्नै भ्यू जान्छ फेरि। हो, अब अलि बिजी छु म होइन, अब खाँदै अब एकछिनपछि के के पाएको अपडेट दिन्छु। कस्तो रहेछ चटपटे?
मिठो छ भन्नु न।
मिठो छ। हाम्रो चाहिँ यहाँ रमाइलो भइरहेछ, दिजूहरू आइसक्यो होइन खाना खानको लागि। मेरो चाहिँ यहाँ किचनमा काम छ, म चाहिँ यहाँ खाना बनाइरहेको छु।
दुध चाहिँ चिया बनाउन पकाएको, मासु अलमोस्ट पाक्यो, भुजा पाक्यो, हाम्रो चाहिँ अलमोस्ट सबै रेडी भइसकेको छ। यो चाहिँ मैले यस्तो म्यानेज गरेर चट्ट राखेको छ। सो अलमोस्ट सबै रेडी भइसकेको छ। अब चाहिँ चट्ट खाइन्छ होइन। अनि खास हामी नानीको केक त नकाट्ने हो। अनि हाम्रो चाहिँ यहाँ तावा बार्बिक्यू के हुन्छ भन्ने कुरा थाहा छैन। यसको लागि चाहिँ चिकन म्यारिनेट गरेर राखेको छ। अब त्यो चाहिँ हामी के गर्छौँ भन्ने चाहिँ थाहा छैन। अब अलमोस्ट मेरो सबै कुरा पाकिसकेको छ। म चाहिँ दाइ भाउजूहरूसँग बसेर एकदम रमाइलो गफ गर्नेवालामा छु। लेट्स चाहिँ के हुन्छ, अब हामी जामिङ गीत गाइन्छ या के हुन्छ भन्ने कुरा चाहिँ दाइहरू आएपछि अझ रमाइलो हुन्छ कि दाइहरूलाई धेरै रमाइलो भइसिन्छ। त्यही भएर उहाँहरूसँग चाहिँ यसो क्यामेरा नलिकन एकछिन यसो कुरा गरौँ, पछि हामी अलिकति फेमिलियर भएपछि क्यामेरा निकालौँ भनेर त्यही हो। सो यस झन्डै कि दुध उम्रेन पाल पाल बच अस्ति दुध उम्रेर गएर सबै दुध उम्रेर गएको क्या, त्यही भएर म चाहिँ बसिरहेको दुध उम्रिन्छ कि भनेर बच्चा घरमा। यस यही हो अहिलेसम्मको अपडेट चाहिँ। खानेकुरा चाहिँ खाइन्छ मजाले, आज चाहिँ मासु खाइन्छ। यस अनि त्यसपछि अब मिठो मिठो कुराहरू बनाएको छ नानीको भन्दा नि दाइहरूलाई डिनरमा बोलाएको, अनि यो डिनर रमाइलो हुन्छ जे होस्। आज म अपडेट त्यही गर्छु। अब यही हो, ब्याक टु अब हामी खाना चाहिँ पाकिसक्यो, के गर्ने भन्ने कुरा चाहिँ सोचौँला। हाम्रोमा चाहिँ अब बार्बिक्यू हुँदैछ होइन। यहाँ चाहिँ अब हामी बार्बिक्यू गर्दैछौँ। यहाँ अब आगो नबालेर त के बनायो, धानै त बनाएको छ एकजना मान्छेले चाहिँ। यहाँ चाहिँ अब हामी बार्बिक्यू भन्दा नि तावा गर्दैछौँ। आगो के बाल्यो होला यो, कस्तो जुगाड गरे होला त। ल चुलोको पनि जुगाडु।
दाइले नबाले है, मलाई दोषी लाउने होइन।
ल के भयो, तेलको उ थियो त।
सल्किसकेको छ क्या, नसल्के भए पो तेलको
राख्छ न कराई बाबु, के गर्छ त्यो? What is
हो क्या।
भयो होला।
फेरि निकाल्नु अब
ए यिनीहरूले मासु पोलेर खाँदैन जस्तो लाग्यो मलाई। It's already 9:30 अनि अब हामी अहिलेसम्म मासु पोलेर खाने भनेर बसिरहेको छौँ सबैजना गाइजहरू। यहाँ कस्तो देखिरहेछ, सबजना कुरेर बसिरहेछन्। अब निन्द्रा लागिसक्यो, नानी पनि सुत्यो, म पनि सुत्न जानु पर्ला जस्तो।
पाँच
भने उठ्न त उठ्छे। यस्तै छ नानी, एकदमै धेरै पातलो निन्द्रा लाग्छ क्या उसको।
ल
This
monkey
is monkey. मेरो बुढा चाहिँ एकदम सेफ हो, मास्टर सेफ होइन। त्यही भएर अब हामी तावा गर्दैछौँ। म्यारिनेट चाहिँ मैले गरेँ हो। त्यसमा लसुन प्याज हाल्छु, लसुन I mean like लसुन पेस्ट। बुढीसँग सही कुरा गर्नुपर्छ भन्यो, अहिले बागो बागो कुरा गर्यो, सिधा कुरा कहिले नगर्यो। विशेष बाबु यहाँ यहाँ के छ हालखबर हजुरको?
चार्जर चाहिँ दिनु त मलाई
चार्जर छैन, चार्जर छैन।
छैन भने
यो चाहिँ ह्यान्डसम मान्छे हाम्रो विशेष बाबु हो होइन, उहाँ चाहिँ ब्याचलर हो। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो बाबुको गर्लफ्रेन्ड बन्न सक्नुहुन्छ है। यहाँ चाहिँ यही हो। Do you know मेरो सिक्रेट कसरी थाहा भयो? हाउ यहाँ चाहिँ मासु पाक्छ भनेर म चाहिँ एकदमै एक्साइटेड भएर बसिरहेको छु होइन। ओहो, कतिखेर पाक्छ कतिखेर पाक्छ भइसक्यो। मासु तावा खै कतिखेर हाल्ने हो? तातिसक्यो त हाल्छ न मासु।
मासु
मासु आमामामा डेन्जर यार, मान्छे पोस
म मासु हाल्छु।
यस्तो डेन्जर पकायो हो। के पकायो रे?
के अरे
कसलाई भने?
बुझ्दैन हालौँ
ए हाल भनौँ
ल हाल।
ल। यो चाहिँ काटेर रहेछु मैले, के के हो? ए काटे हो। वाह, न्याम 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 न्याम। एकदम राति भइरहेको छ यहाँ चाहिँ, 9-10 बज्न लाग्यो अब त, 10 बज्न लागेको छ। यहाँको यस्तो छ, ए टिकटक मेरो युट्युब दाइ, युट्युब टिकटकबाट प्रमोटेड।
टिकटकबाट युट्युबमा अन्जु भाइ होइन।
त्यहाँ कसरी बस्यो फेरि।